कस्तो लाग्यो त अनि हाम्रो इन्टरभ्यू लिइराखेको देख्दाखेरि परबाट? मान्छेको ड्रिम हुन्छ, त्यो एकदम सही कुरा उठेको हो जस्तो लाग्छ कि मलाई। सो यहाँ बाउ छोरी, उहाँहरू पछाडि मान्छे सब हाम्रो फलो। हे भगवान्।
I've seen a lot of change, been through a lot of pain. Some things are not the same as they were a year ago. But all will be okay, I move on each and every day. The past is where it stays, way back a year ago. I've changed for the better this time. I thought I would never be fine. I strive just to say I'm alright. And for the first time in a long time, I'm alright. I've seen a lot.
Hello guys, welcome back to my YouTube channel. So guys, आजको भ्लग चाहिँ हाम्रो कन्भोकेसन डेको भ्लग हुनेवाला छ। सुरुदेखि लास्टसम्म के के गरौँ, कसरी गरौँ अनि हाम्रो कन्भोकेसन कसरी एन्ड भयो त्यो भ्लग हुनेवाला छ। So enjoy with us guys, this is my dress.
So guys, let's start with the morning. सबभन्दा सुरुमा चाहिँ मैले मामुलाई अनि बहिनीलाई दुवैजनालाई साडी लगाइदिइसकेर रेडी गरिसकेपछि मैले पनि साडी लगाएर रेडी भएँ। अनि यो चाहिँ म क्यामेरामा फिट चेक गर्दै थिएँ कस्तो देखिन्छ भनेर, हेयर स्टाइलहरू सबै चेक गर्नको लागि चाहिँ I'm filming this video, तर I'm using it यो भ्लगमा पनि। यता
आशिका एउटा टेल कोम बोकिराख्नु पर्ने रहेछ।
सुरुदेखि सुरु गरौँ है त गाइस। कन्भोकेसनको लागि रेडी हुँदै गर्दाखेरि मैले मामुलाई रिक्वेस्ट गरेको थिएँ, मामु हामी तिनैजनाले एउटै व्हाइट कलरको कन्सेप्टमा साडी लगाम अनि रोडोडेन्ड्रन टाइपको फ्लावर प्रिन्ट भएको लगाम न। मामुले ल ठिक छ नि त तिमीहरूको कन्भोकेसन, यति इच्छा पुरा गरिदिन्छु भनेर मामु र बहिनी चाहिँ जोगमनी सपिङ गइसकेको थियो।
सो गाइस, हामी चाहिँ यहाँबाट निस्किसक्यौँ, अब दशरथ रङ्गशाला पुग्दैछौँ। पछाडि आशिका। सो गाइज, अब हामी चाहिँ ट्याक्सी रुँगेर बसिरहेको छौँ। आजको दिन त्यस्तो ट्याक्सी पनि नपाउने, दिमाग खराब। तिनैजना एउटै साडीमा छौँ आज। माया चाहिँ अहिले एकछिनमा आइसन्छ, छ त्यस्तो केही सिक्रेट। सो या
अनि त्यहाँ गइसकेर चाहिँ हरेक साडी मैले हेर्दा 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 गरेर लास्टमा यो साडी फाइनलाइज गरेको। त्यही भएर हामी तिनैजनाको साडी अनि चोलोको कन्सेप्ट चाहिँ सेम छ। मैले नेकलेस पनि तिनैजनाले मोतीको लाउनुपर्छ है भनेर तिनैजनाले चाहिँ मोती भएको लगाएको थियौँ।
अरे गाइज, यहाँ हेर्नु राम मरे, यो के हो यस्तो? गाइज यहाँ हेर्नुहोस् तमासा, हेर्नुहोस् तमासा।
हामी स्टेडियममा पुग्दाखेरि स्टेडियमभित्र पुरै भिड भइसकेको थियो, त्यो भएर हामी स्टेडियमभित्र छिरेनौँ। अनि गेटमा चाहिँ एउटा photo, group photo, single photo चाहिँ लिइहालौँ न त भनेर यहीँनिर चाहिँ गाउन अनि टोपी सबैजनाले लगाइराख्नु भएको रहेछ, गाउन र क्याप। त्यही भएर हामीले पनि गाउन र क्याप अनि स्कार्फहरू सबै लगायौँ। लगाइसकेर एक दुईवटा सानो सानो भिडियो अनि फोटोग्राफ्स क्लिक गरेर हामी स्टेडियमभित्र नछिरिकन सिधै पछाडि लाग्यौँ सर्टिफिकेट लिनको लागि। यति धेरै भिड थियो नि गाइस, धन्न हामीले चाहिँ स्कार्फ लगाएको रहेछौँ। अनि त्यो स्कार्फमा जुन कलर छ नि हो त्यही लगाएको मान्छेहरूलाई सोध्दै सोध्दै सर्टिफिकेट लिने ठाउँ पुग्यौँ।
सो गाइज, अवस्था, हामी चाहिँ अब ब्लक ए खोज्दै हिँड्दैछौँ होइन। मम्मी यहाँ पछाडि हेर्नुहुन्छ, माया आइसकेको छैन, हिँडिरहेको छौँ। यो त गेट बी लेखिरहेको छ, अझै उता हो जस्तो छ। यहाँ हेर्नु कति भिड छ। धन्न के अरे 10 बजे आइपुग्नु भनेको थियो, हामी चाहिँ ढिलो आयौँ, राम्रै भयो। धन्न हामी ढिलो आएछौँ। मेरो साथी त कति धेरै बेर, सौरभ त कति धेरै बेर रुङ्यो अरे, रुङ्दा रुङ्दा गरेर 12 बजीतिर मात्रै सर्टिफिकेट दिएकोले त्यो फर्क्यो अरे। लाइट मर्ने भयो, अझै माथि अरे। हे भगवान्। हाम्रो बाबा here supportive बाबा, बुके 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 यसरी माथिको राख्नु चाहिँ हामी हरायौँ भने पनि त्यो बुके हेरेर पछि पछि लाग्छौँ भनेर अरे, किनभने मम्मी स्लो हिँड्छ नि त। बिचरा साडी लगाइसकेको छ, एक त ज्यान त्यस्तो छ, अनि हाम्रो झोला पनि बोकिसकेको छ, त्यही भएर बालेको त्यसरी बुके राख्दैछ। सो यहाँ बाउ छोरी, उहाँहरू पछाडि मान्छे सब हाम्रो फलोवरहरू पछाडिको चाहिँ बाबा र म उस्तै देख्दो रहेछ अनुहार बाबा र मेरो त। हिँड्दैछु माथि अझै माथि रहेछ, हिँड्दा हिँड्दा सक्यो। आइपुग्यौँ स्टल नम्बर 56। अब यहाँभित्र गएर लिने। काम हिँड्दा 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 पागलै भयो। So I'm so excited.
माया आइसकेपछि हामीले सर्टिफिकेट लियौँ, त्यसपछि फोटोसुट भिडियो सुट गर्न थाल्यौँ।
बाबा चाहिँ हँसी यतिको फादर इन ल चाहिँ हुनु पऱ्यो है। ल पछाडि टोपी पनि उड्दैछ।
यो हाम्रो कन्भोकेसन सेरेमनी 2025 डिसेम्बरको लास्टतिर भएको थियो अनि this was the best ending of the year होला क्या गाइज। न्यु इयरमा we had our certificate in our hand अनि त्यो पनि ग्रेजुएसन सेरेमनी सहितको, अनि we were so happy, यति धेरै एक्साइटेड थियौँ नि, म व्यक्त पनि गर्न सक्दिनँ कि। जुन यो रेड स्कार्फहरू छ नि मैले लिएकोवाला फ्ल्यागवाला हो, यो स्कार्फ किन्नको लागि चाहिँ मैले अलमोस्ट 1.5 आवर चाहिँ हिँडेको छु के, काहीँ नपाएर यो किन्नको लागि। म बस्ने ठाउँमा चाहिँ कतै नपाएपछि हिँड्दा हिँड्दा गरेर मलाई यो कन्सेप्ट क्रिएट गर्नु नै थियो, यो नेसनल फ्ल्यागवाला स्कार्फ चाहिएकै थियो, त्यही भएर मैले जसरी पनि यो किनेर लिएर आएको थिएँ। We are making our father and mother plus मेरो हस्बेन्ड सो प्राउड के। They were more happy and excited than us क्या guys. They didn't say it but their eyes did.
मम्मीको हाइट
म यस्तो गरिदिन्छु बाबा होचिनु पर्यो।
राम्रो देखिएन।
सो गाइज यहाँ चाहिँ बाबा र मम्मीले हामीले हाम्रो खोलेर दिएर फोटोसुट गरिदिँदैछौँ।
एकछिन एकछिन लु दुईजना आइस है।
हेर्छ त
ल फाइनली ग्रेजुएटेड।
त्यो पनि मास्टर्स
मास्टर्स, डबल मास्टर्सहरू।
त्यो डबल मास्टर्सको भर्खर इच्छा पुरा हुँदैछ। यहाँ आशिका क्यामेराम्यान बसिरहेको छ, म क्यामेराम्यान बसिरहेको छु।
एकछिन त यहाँ बस्छ। लु लु फोटो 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 भिडियो खिचिहाल्नु।
हाम्रो बाबा मामु दुवैजनाको डबल मास्टर्स डिग्री छ अनि मेरो हस्बेन्डको पनि अलरेडी डिग्री छ, बट they didn't क्या, हामी जसरी चाहिँ सेरेमनी गर्न पाइसेन because lots of reason, धेरै कुराहरू थियो होला। सो we decided यो मोमेन्ट चाहिँ बाबा मम्मीलाई पनि जिउन देऊ।
मम्मीको हेर्न यहाँ, यसलाई हाम्रो भोलि बिहानसम्म लाग्दैन।
हो भयो त,
हो यति नै, हो यति नै, हो यति नै।
भयो त, भयो भयो भयो।
ग्रेजुएटेड।
ओइ हामीले फेरि टोपी उडाएको। सो गाइज अब बाबा चाहिँ फर्किँदै जस्ट हाम्रो यो सेरेमनीको लागि मात्रै आइसकेको थियो अनि बाबा फर्किरहेको छ।
हाम्रो फोटो भिडियो राम्रो राम्रो भयो यो फ्यामिली।
हामी सिङ्गल सिङ्गल चाहिँ बाँकी छ। ल खै त अनि ए झोला सोला त उतै छ त बाबाको होइन। ल बाई बाई।
कस्तो दामी आयो कि भाइ, यो हो क्या फोटो भिडियो त एउटा बिटिएस
भिडियो पनि बनिरहेछ। के हो यो बिटिएस?
मेरो
ओके ओके, ल ल, नाइस क्वेसन।
एन्ड And best moment was हामी जब फोटोहरू क्लिक गर्दै थियौँ सिङ्गल, त्यसपछि हामी निक्लिनेवाला थियौँ, त्यही टाइममा चाहिँ we got इन्टरभ्युड। हामीलाई चाहिँ क्वेसन सोध्छु, हजुरहरू इन्टरभ्यू दिनुहुन्छ भन्नुभयो। अनि we said okay, one on one गरौँ न त भनेर। And look at the mom के, so proud, she is feeling so proud परबाट बसेर सी वाज लुकिङ अस। अनि मेरो हस्बेन्डले चाहिँ हाम्रो BTS video बनाइदिइराखेको थियो। And what we said in interview, मेरो पार्ट चाहिँ म मेरो भ्लगमा कन्टिन्यू हाल्नेवाला छु। आशिकाको पार्ट चाहिँ हजुरहरूले आशिकाकै भ्लगमा गएर हेर्नुपर्छ है त गाइज। भोलिपल्ट यो इन्टरभ्यू निस्किसकेपछि आशिकाको टक्सहरू त पुरै भाइरल भइरहेको रहेछ क्या गाइज।
इन्टरभ्यू यहाँबाट। भोलि नै जाने मुगानेर सकिँदैन।
नमस्कार, मेरो नाम राज्यलक्ष्मी कटवाल। अहिले म पढ्दै गरेको चाहिँ विराटनगर डिग्री क्याम्पसमा पढ्दैछु। अहिले चाहिँ यही कन्भोकेसनको लागि भनेर काठमाडौँ आएको।
अब त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोहमा आज भर्खरै तपाईँ दीक्षित हुनुभएको छ, कस्तो अनुभव भइरहेको छ यतिखेर?
भित्रैबाट भन्नुपर्दाखेरि अफकोर्स यो भनेको ठुलो अचिभमेन्ट हो, एकदम ब्लेस्ड फिल गरिरहेको छु, ठुलो कुरा हो अचिभमेन्ट। तर जुन हिसाबले गर्नुपर्ने थियो, जस्तो म्यानेजमेन्ट हामीले एक्सपेक्ट गरेको थियौँ र न्युजमा जस्तो हिसाबले आएको थियो, यस्तो यस्तो तरिकाले हुन्छ, योचोटिको चाहिँ 51th चाहिँ त्यस्तो नराम्रो तरिकाले हुँदैन, बेग्ला बेग्लै हुन्छ, बस्ने ठाउँ हुन्छ, म्यानेजमेन्ट राम्रो हुन्छ, गेस्टको लागि जस्तो प्यारेन्ट्सलाई ल्याउँदाखेरि उहाँहरूको लागि चाहिँ बेग्लै सिट हुन्छ, बेग्लै म्यानेज हुन्छ भन्नुभएको थियो, त्यो देखिएन। त्यसले गरेर मन एकदम निराश छ। अनि टाइमको कुरामा पनि अलिक जस्तो अब के भनेको थियो भने म्यासेज आउँदाखेरि चाहिँ 4 बजीसम्मको भन्नुभएको थियो, तर हामी पछि आउने धेरैजना चाहिँ फर्केर जानुभयो क्या, किनभने 2:30 बजे सबै स्टलहरू क्लोज भयो। अनि मेरो लागि अफकोर्स मैले पाएँ, तर म जस्तो अरू आउने विद्यार्थीहरूको लागि त ठिक भएन नि त। त्यो भएकोले चाहिँ म त्यो कुरामा चाहिँ एकदमै नराम्रो फिल गर्छु कि बरु अलिकति पैसा बढी तिर्न सकिन्छ नि त, 5,000को साटो ठिक छ, हामी 10,000 पे गर्छौँ, नो प्रब्लम। तर यो भनेर त ठुलो एचिभमेन्ट हो नि त, ब्याचलर्स पास अनि मास्टर्स पास होइन, अनि प्लस यो कन्भोकेसन डे त मान्छेको ड्रिम हुन्छ, स्टुडेन्टहरूको ड्रिम हुन्छ नि त। अनि यही कुराहरूले पनि स्टुडेन्टहरूलाई नेपाल मन नपर्ने, यति सानो म्यानेज त गर्न सक्दैन, के गर्नु यो देशमा भन्ने पनि त हुन्छ नि त फ्रस्ट्रेसन।
अब तपाईँले ब्याचलर्स सकेर पहिलोचोटि दीक्षान्त समारोहमा भाग लिनुभयो। अब ब्याचलर्सलाई चाहिँ करियरको ढोका खोल्ने ठाउँ पनि भनिन्छ, करियरको बारेमा के सोच्नु भएको छ तपाईँले?
खास मैले साँच्चै भन्यो भने मेरो BSW हो, अनि यो सोसल वर्क सब्जेक्टमा चाहिँ धेरै स्कोप छ भन्ने सुनेरै मैले सोसल वर्क चुज गरेँ हो। तर अहिले मेरो ब्याचलर्स सकिसक्यो, मास्टर्स रनिङ छु, सेकेन्ड सेम पढ्दैछु अहिले, सेकेन्ड सेमको इक्जाम पनि आउनु लाग्छ। तर हामीले चाहिँ त्यस्तो स्कोप केही देखाएको छैनौँ। सर्च गर्दा पनि खै अझै पनि म कन्फ्युजनमा छु कि BSWको साँच्चै स्कोप कहाँ हो, नेपालमा के गर्न सकिन्छ, म अझै पनि बुझ्न सकेको छैन कि। त्यो भएकोले कोर्सहरू पनि मलाई लाग्छ त्यो कोर्स दिइसकेपछि हामी ल दीक्षान्त भयौँ, तर त्यसको फ्रुटफुलनेस नै पाइरहेको छैनौँ कि। अनि त्यसले पनि फ्रस्ट्रेसन त फिल भइरहेछ। अब के गर्ने भनेर साँच्चै भन्यो नि म अझै पनि ओझेलमा छु क्या, विदेश जाने कि नेपालमै बस्ने कि प्रोफेसन के चुज गर्ने, एकदम कन्फ्युज छु।
तपाईँको पुस्ताले चाहिँ नेपालमा केही भएन, यहाँ केही गर्न सकिन्न भनेको चाहिँ बढी सुनिन्छ।
एक्ज्याक्टली।
तपाईँले चाहिँ के धारणा राख्नुहुन्छ यो विषय?
होइन, त्यो एकदम सही कुरा उठेको हो जस्तो लाग्छ कि मलाई। जस्तो हाम्रो फिल्डको लागि प्रपर के खुलाएको छ त सरकारले, होइन, कुन छ त ल, कि मलाई थाहा छैन भने प्लिज मलाई बताइदिनुहोस्। हाम्रो BSWबाट ब्याचलर्स गरेको, ब्याचलर्स भनेर त ठुलो कुरा हो नि यार, त्यो पनि हामी टपर हो होइन, महेन्द्र मोरङ कलेजको। गएर उहाँ राज्यलक्ष्मी कटवाल, अञ्जली कटवाल सोध्नुभयो भने we are topper हाम्रो ब्याचको होइन, हाम्रो फ्याकल्टीको टपर हो। तर अहिलेसम्म हामीलाई थाहा छैन कि हाम्रो यो अचिभमेन्टलाई हामीले युटिलाइज कसरी गर्ने भनेर क्या। हाम्रो फिल्डको लागि खै कहाँ छ त, केही पनि छैन भने किन ल्याउनु त्यो सब्जेक्ट?
त्यसो भएपछि अब दीक्षित भइसकेपछि चाहिँ नेपाल कि विदेश?
म एकदम कन्फ्युज छु, 50-50मा छु अहिले। मास्टर्स कम्प्लिट हुन्छ वेट गरौँ, मास्टर्स पछि के थाहा, यही सब्जेक्टमा सोसियोलोजीमा गर्दैछु, मास्टर्स पछि के थाहा स्कोप पाइहाल्छु कि होइन भनेर म एकदम कन्फ्युजनमा छु। यदि यहाँ पाइनँ भने चाहिँ आइल गो आउट नै। कस्तो लाग्यो त अनि हाम्रो इन्टरभ्यू लिइराखेको देख्दाखेरि परबाट?
इन्टरभ्यू दिइराखेको देख्दा त राम्रो लाग्यो, सुन्न चाहिँ पाइएन के भन्यो। सुन्न भरे भरे टिभीमा हेर्ने।
मायालाई के अल्छी लागेको हाम्रो इन्टरभ्यू सुनेर? अल्छी लाग्यो हजुरलाई?
मलाई पनि सबै यो चाहिँ यो मलाई चाहिँ इन्टरभ्यू लिन आएको भए म खतरा दिन्थेँ।
कस्तो लाग्यो? ल गाइज, अब चाहिँ हाम्रो ऱ्यापअप हुँदैछ, निस्किँदैछौँ हामी है। This is यो फ्लावर चाहिँ लास्टै मन पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो फ्लावर, कस्तो लाग्यो हाम्रो ड्रेस, कस्तो लाग्यो? नेपालमा बस्नु
म त आज लाएरै हिँड्छु भाइ।
म।
आशिका यहाँ आइज त, तिनैजना यसरी हिँडौँ त एउटा। कस्तो भयो होला।
भिडियो हो।
सो गाइज, हामीले चाहिँ सर्टिफिकेट लिइसकेको छौँ अनि बाबालाई त बिदा गरिसक्नु थाहा छ। यहाँ बसेर हामी फोटो खिच्दैछौँ। यो लोकेसन एकदम धेरै मन पऱ्यो। बाँकी फोटोसुट त हाम्रो अझै बाँकी नै छ, त्यो कन्टिन्यू भ्लगमा आउनेवाला छ, हेर्नुपर्छ त्यसको लागि चाहिँ। अहिलेलाई चाहिँ यही हो गाइज, the and.
Guys, त्यो दिन चाहिँ हामी मुवालाई भेट्न जान पाएनौँ अनि we have already planned मुवालाई पनि हामी कन्भोकेसनमा लाने भनेर, तर त्यहाँको माहौल देखेपछि मुवालाई दुःख मात्रै हुन्छ भनेर we didn't take her. त्यही भएर भोलिपल्ट चाहिँ हामी मामा घर गएर मुवालाई चाहिँ हाम्रो उहाँ जे जे सेरेमोनी गराएको थियौँ त्यो फिलिङ चाहिँ हामी मुवासँग नै सेयर गर्ने भनेर गयौँ।
यति बाक्लो रहेछ र मुवाको त यो।
इन्सपेक्टरको बुढी।
इन्सपेक्टरको बुढी के रे किराम बस्नु हुँदैन?
के पियाम बस्दैन हुनु? मेरो पनि क्वेसन त्यही हो।
सो गाइज, हामीले चाहिँ गाउन लगाइसकेको छौँ मुवासँग फोटोसुट गर्नलाई। मामा घर आएको छौँ नि त, मुवा यता बनाउँदै आइसकिन्छ। अब मुवासँग फोटो खिच्छ। आशिका ऊ रेडी हुँदैछ। ल रेडी।
उहाँले क्लिप लाएर पछाडि नअडिएको हो क्या?
अडियाएरै छोड्छु।
र
हुँदैन हुँदैन, नहुने कुरो नगर्न।
अनि भिनाजु खै त? भिनाजु नपुगो गइसक्छौ?
हुन्छ ए भएन,
हिजो आएर हिजो गएको कहाँ होइस् त अहिले भिनाजु? विराटनगरै?
भयो त।
त्यो झुम्को यता नले।
अनि हिजो कहाँ बसिएको थियो? राज्यकोमा?
झुम्को नले अरे, लु यता ल्याइदिँदा हुन्छ। कस्तो देख्यो है अगाडिबाट?
राम्रो देखियो।
सो गाइज, हामीले चाहिँ मुवासँग फोटोसुट गरिसक्यौँ।
आमाको जा कपाल बनाइदियो यसमा चाहिँ गर।
ए फोटो खिच्नु भने हो?
छिटो
ल ल ल, हाम्रो प्यारो भाइ।
यत्रो यत्रो थियो आज ग्रेजुएसन। हातलाई हेर्नु त यहाँ
बरु अस्ति
भाइ निकालेर यहाँबाट
स्कार्फ
के
स्वाट त पार्न यो कालो।
यसले कति मेकअप लाखी आम्मामा,
स्कार्फ
हट त, हट त एकचोटि। लु अब निकाल। के भयो
हेर त, अहिलेसम्म स्कार्फ खोल्न मन नलागेको, बुढी भइसक्यो नि।
कपाल पुरै सेतो भइसक्यो।
खै स्कार्फ?
यहाँ छ।
यहाँ छ यहाँ,
मम्मीलाई मम्मीको लिन, भिडियो लिन।
उहाँ हेर्नु गाइज,
त्यहाँ काटिन्छ है सोलरले पछाडि।
एक त मोटी
पछाडिलाई
मुवाको त छोरी, ओइ चमक चमक
चमकिन ल्या त सेल्फी हान्छु म।
मुवा।
I've changed for the better this time. I thought I would never be fine. I strive just to say I'm alright. And for the first time in a long time, I'm alright.
ल हाम्रो फ्यामिली कम्प्लिटेड।
पैसै मात्रै